आलु खोलामा पनि चर्केछ। जाम जाम जाम। पाएको छ। क्या मिठो बास्ना आउँछ। बोका भएर जन्मिस केटा गाह्रो पऱ्यो तँलाई पनि।
बोका भएर जन्मिस केटा गाह्रो पर्यो तँलाई पनि।
मर्नु नबाँच्नुको भइरहेछ यिनीहरू। यो पानी पनि नपुगेर मल पनि नपुगेर। गाडीमा जाने भो। Good morning everyone, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। यसमा सजन चामलिङ राई फ्रम खोटाङ बुइपा। तल पराल लिएर बिहानै उठेर एकचोटि काम पनि गरिसकेर अहिले चाहिँ फेरि म काममै हिँडिसकेको छु। के काम भन्नुहुन्छ भने तल बारीमा चाहिँ सागसब्जीहरू त्यो पहिले मैले रोपेको थिएँ, त्यो चाहिँ अब खाइसकेर फुलिसकेर पनि त्यसको चाहिँ बिरुवा लिन हिँडेको छु फुलेको। के के भन्नुहुन्छ भने त्यो सागहरूको अनि अरू अन्य थुप्रै गोडमेल पनि गर्नुपर्ने छ तल गएर बारीमा। करेसा बारी सबै के आजकल सबै फ्री हुन्छ नि त, बाली नानीहरू सबै उठाइसक्यो। त्यसै कारणले बाख्रा बस्ता जताततै के चराउनु खुल्ला छ। अनि त्यसैले यहाँ चाहिँ के यो पनि चढाइदिएछ कि करेसा बारीमा सागसब्जी लगाएको थिएँ, खै थाहै छैन। पहिलेको भिडियो पनि लगाएको थिएँ मैले भिडियोतिर। सागसब्जी सबै पठाएर टमाटर पनि खुवाइदिएछ बहिनीले क्या, यो चाहिँ हाम्रै घरको बहिनीले टमाटर फलिरहेको थियो। यस्तो भएको छ। पानी अस्ति लाम्दा लाग्यो एक दुईचोटि लगाइराख्नु अलिकति भ्याइएन है। पल्लो छेउसँगै अब म चाहिँ यहाँनिर झारो उखाल्नु पनि हुन्छ कि टक्कसँग। तपाईँहरू चाहिँ टक्कै यता बसेर टाइम ल्याप्समा हेर्नु है त। यहाँ अकबर चाहिँ फेरि डेन्जरकै यहाँ सेप पनि भयो अलिक, अनि त्यस कारणले यहाँनिर पानी पनि यसलाई धेरै पुऱ्यायो, मल पनि खतरा फलेको छ। अकबर चाहिँ दुईवटा बोट छ। मुला यहाँनिर तिते करेला थियो, करेला पनि मरेछ। गोडमेल भइसक्यो होइन। अब चाहिँ यहाँ पानीहरू लाउनु पर्ने छ, मलहरू पनि यो फेदफेदमा के मर्नु नबाँच्नुको भइरहेछ यिनीहरू। यो पानी पनि नपुगेर मल पनि नपुगेर। अनि मैले मगाएको पनि छु कि बजारबाट। यो टक्क लाएर त सरर घुम्ने हुन्छ नि, र त्यो घुम्ने पित्तमै माथि भतिजलाई किन्न लाग्छ भरे सोह्र आउँदाखेरि अलिअलि पाकेको रहेछ। क्या मिठो आउँछ क्या यसको बास्ना। खासै मजाले अरूहरू त पाएको रहेछ, अलिअलि पाएको रहेछ। यसलाई चाहिँ अब टिपेर पाएको चाहिँ यस्तो हुन्छ कि पाएको चाहिँ क्या मिठो बास्ना आउँछ। प्लास्टिक चाहिँ दाइले किन लाउनु भयो? पाठो जान्छ भनेर हो। खायो त यिनीहरूले खोले।
बोकाले त खसीले त खाएन, दुखेछ धेरै।
आजदेखि खसी भएको बोका
पनि खाएन त्यसले त।
बरा। आजदेखि यो पनि खसी भयो। ऊ पनि हालिदिएको रहेछ नि त है बेचाराहरू। यसो लग्नु के त आजको ठाला।
हुन्छ भए पो लानु, यहाँ घाँस त भात त खाएन।
अहिले त दानाहरू धेरै दिनुपर्छ त खसी बनाएपछि त है।
अब भोलि पर्सि धेरै होइन दिनै पछि हो, किरे खाएपछि रहन्छ यहाँ।
ए नसकी त्यो ऊ चुट्याउँछ फल।
नसकी त्यो ऊ छुट्याउँछ फल।
नसा चाहिँ हो नि यता यता तान्छ होइन, तानेर नसा चुट्याउँछ। अनि यो उँभो गएको सुन्निएर
अब चकचकन छोर चाहियो भने
चकचकन छोर चाहियो भने।
बोकाहरू थुप्रो छ। अर्को पनि हाम्रै बोकाको त कमी छ। यो पनि अब ठुलो भइसक्यो यो बोका पनि। साँच्चै यसले खान थाल्यो कि दाना हजुर?
बानी बनाउँदैछु
दुईवटा पठेग्री एउटा बोका, अझै दुईवटा बोका छन्। दुईवटा बोका एउटा पठेग्री छ, सानो सानो बच्चा। यो कालो चाहिँ पठेग्री हो, यो दुईवटा चाहिँ बोका जुम्ल्या पाइसकेको छ। एउटा खसी भयो आजदेखि गाई बिहानै।
यो कालो काठीरै सानो सानो खालको कस्तो खालको लाग्छ यो म।
यो त बलियो भइसक्यो नि, एउटा छ सिङ्गल, ठुलो खालको हो नि त यो,
अनि फेरि सानो सानै छ के, सानो चाहिँ सानै नै हो छ।
ठुलो खालको हो नि त।
एक्लै यो त्यसको डेट नपुगी जन्मेर जस्तो लाग्यो।
त्यो खोल्नु न, कहाँ हिँडेको त कुद्दै? सबैलाई दिइसक्नु भएन खोले, यसलाई त नलगाउँ होला हो।
अनि हुन्छ र लानु पर्दैन हो।
बोका भएर जन्मिस केटा गाह्रो पऱ्यो तँलाई पनि।
बोका भएर जन्मिस केटा गाह्रो पर्यो तँलाई पनि।
ल चढ्ने टन्न खाएर अब आउनुपर्छ केटाकेटी हो,
राजा बनिहाल्छ नि यो फेरि।
एउटा मात्रै भयो नि त अब सिँगारे बोका। ल म गोठाला हिँडेँ, अब भरे बेलुकाखेरि आउँछु। म अब हिँडिसकेको छु बाख्रा गोठाला। एउटा बोका चाहिँ आज जानु सकेन, किनभने त्यसलाई आज खसी पारेको। आज दिन हाम्रो घरमा नि एउटा खसी भयो।
आज दिन हाम्रो घरमा नि एउटा खसी भयो।
त्यही हो, म तलबाट निस्केर चट्टसँगले खाना टन्न खाएर सट्ट रेस्ट गऱ्यौँ। अनि यहाँनिर नरुवा एकछिन ओसारी पनि राख्नुको लागि ओसारे मैले चाहिँ। सो त्यही हो, अब चाहिँ म गोठालो जानुपर्ने हुन्छ। दिउँसो म टन्न घर ल्याउनु पर्ने हुन्छ यिनीहरूलाई। आज त खुल्ला छ नि त, बाली नालीहरू पनि केही छैन होइन। ओइ टन्न पारेर ल्याउनु पर्ने हुन्छ है त गाइज। सुनहरू पनि छ क्या विदेशबाट आएको
पहिलो छ भने त
पहिले पहिलो। ल हामी चाहिँ यहाँ मल लिएर टक्कसँग तल धिवा खेत जानु आँटेको छौँ अहिले चाहिँ चट्टसँग।
गल्छिन्।
हाल्नु हाल्नु बिस्तारै सुनहरूको चिला।
खै पर्छ।
ल अब चाहिँ हामी जानु आँटेको छौँ तल। ल लाउरे दाई बस्नुभयो सट्टसँगले, धुमचाले धुमचाले।
क्या बोला तूने?
भतिज पनि धेरै पछाडि मेरो भ्लगमा उपस्थित हुनुभयो। हजुरको के छ हालखबर?
ठिक छ अङ्कल, ठिक छ।
ल धरान कस्तो लाग्यो त भिजिट? यसो सोधिदिउँ न सुस्त
राम्रो सिटी पो त।
राम्रो। को मान्छेहरू हो? गाडीमा जाने भो?
ल है ल बाबा है हजुर, लाउरे पुऱ्याएर आउँछु।
Bye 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 bye.
राम्रो सुनिएन के।
ल धिवा झरिसकेको छ हामी।
आयो लाउरे आयो, लाउरे आयो, लाउरे आयो, लाउरे आयो बाबा, लाउरे आइपुग्यो हजुर, लाउरे आयो। ल बाबा घुमाएर आउँछु लाउरे, ल बस्नु है हजुर।
कहाँ घुम्ने ठाउँ छैन, यहीँ घुमाउँ न।
रामचे
चक्कामा लाउ, यता पनि लाउ, यता पनि लाउ। अँ
फोटो।
फोटो, तिम्रो फोटो खिचिदिउँ। तिनजना दाजुभाइ हो?
होइन, तिनजना होइन, दुईजना, एकजना अर्को गरौँ।
हो। नाम के हो भन्नु नि त? नाम मात्रै लु, म केही भन्दिनँ, नाम मात्रै। नाम के हो भन्दै त? What is your name? What is your father?
What is your father?
क्या बोला तूने?
भाइहरू लास्टै रजाउने छ कि? झार झार झाम झाम झाम। ऊ नामले पनि लिएर आएको रहेछ ठ्याक्कै। मल बोकाउनु
बोक्ने कान्छ
सुस्तामा आउनु त।
चार टिप हान्नु पर्ने छ त, चारजनाले चार टिप त हान्नुपर्छ।
16 पाँचजना छौँ त हामी। यो भाइहरू पनि छ, भाइहरू नसकाउने। ल गाडी अर्का गाडीमा लु लु। अचम लाज पनि छैन है, लाज पनि छैन, छुट्टै बस्ने छ त। ल हेर न लुकेको अझै पक्यो तिमीहरूलाई। अब चाहिँ चट्टसँगले हामी चाहिँ बोक्नु पनि हुन्छ यो माथि हाम्रो खेतमा लानुले।
चट्टसँगले होइन गएर अब कसरी नुहाउनु पर्ने हुन्छ होइन, मल बोकेर नुहाउ।
नुहाउनु जाडोमा को नुहाउँछ यस्तो नौडामा
म त नुहाइदिन्छु बरु मरिदिन्छु।
म त नुहाइदिन्छु बरु मर्दिन्छु।
त्यस्तो। ल ल ल
बुइ पैसाको हो बिर्केश।
सुनको हौ सुन, उयो चाहिँ पैसाको ऊ भोक बोके।
आलु रोप्नु ल यो मल
आलु तान जाठा
150 रुपियाँ किलो थाहा छैन।
धरानमा। दुई ढोको ल्याएको ढाडे भयो। केटाहरू दुईजना आउँदैछ नसकिँदैछ उकालोमा। सो त्यही हो गाइस, आलु खोलामा पनि चर्केछ है।
चपडे खान जानुपर्ने रे
त्यहाँ बिच
अङ्कल। उ यहाँनिर पसल छ र, पसल छ रे।
केटा हो, आलु फलाउनु पनि गाह्रै पर्दैछ हो कि होइन भन्नु त केटा हो? सुस्तम
सिस्टम त रिसाले
ओ गाइस, आलु फलाउनु पनि कति मिहिनेत पर्दो रहेछ नि यो
खै यहाँ देखाउनु अङ्कल।
कतिवटा धोक्रो बोकियो?
मल बोक्नु। आज मात्रै थाहा भयो मलाई चाहिँ, बोकिदियो नि त होइन।
बोकियो अङ्कल। हो
रियलमा चाहिँ अरे यस्तोमा चाहिँ गाह्रै, इक्जाममा चाहिँ।
एक्जाममा पनि गाह्रै हुन्छ नि त आलु ल्याउनु पनि त्यो एउटा होइन, हुने सक्ने मान्छेले ल्याउँछ त आलु होइन, नसक्ने मान्छेले भनौँ न।
ल अङ्कल च्यालेन्ज गर्नु कि फर्स्टले लु आलु ल्याओस् न त यसपालि।
मैले सकिरहेको छु आलु ल्याउनु होइन अङ्कल।
कति बजे हेर त अहिलेसम्म?
6 बजेर 5 मिनट अङ्कल।
रातिको 6:05 भइसक्यो गाइस।
ल खोल्नु मान्छे त
आयो ल, कस्तो रिङ्गा चल्दै यार। ओह, अब चाहिँ हामी जानुपर्ने हुन्छ।
घरमा ब्याकअप हुँदाखेरि
तल गाडी छ है, गाडी यहाँसम्म आउँछ हामी झरेको भरे त के गाडी आउनु है। त्यो पनि बोक बोक
गाडी यहाँ त्यो खेततिर आउने भए पनि त हुन्थ्यो है। ढोका नलागेको हो कि
ढोका चाहिँ खिचेको माथिबाट, माथि लोड भएर चाहिँ
ए
लोड चाहिँ कति छ अघि होइन?
15 ढोक्रो अनि
अनि के झरेको
त्यो अघि खट्ला खट्ला गर्दै थियो, त्यही झऱ्यो क्यार।
ठोकमा छ।
ल अब चाहिँ म गाडी चलाउनु पर्ने हुन्छ। सिस्टम पक्निस्, I will drive now. खोइ खानु पऱ्यो नि यार, गर्मी त लास्टै भयो त ढाँडमा।
यो उता खुट्टामा राखेको
खै यत्रो सानो बाटो छ।
झ्याल त सबै लामै जाडो है।
ओइ चाबी
ढोका पनि छैन।
ढोकामै त रह्यो।
तल घर डिम, तल डिम, तल माथि हुन्छ।
जाम त अब आसुस्तम
जाम अङ्कल जाम।
तल्ल तल्ल लाग्यो त। चटपटे लगायो के
चटपटेले चाहिँ अघाइँदैन, उसले डिउले चाहिँ एकदम।
अब त भात पकाइरहेको
ठिक्क भएको छ क्या, पछि नखाएको भने भात उठ्दैन क्या।
मलाई उकुस मुकुस भयो नि। 3 थाल चटपटे, 2 मेरो थाली होला, 2 माथि के अरे चिया, कति मिठो भयो चिया पनि फेरि।
7 थाल चरपट्यो अङ्कल।
नमस्कार, निस्क्यौ है, निस्क्यौ, रात पऱ्यो, पस्यौ न, फर्क्यौ